आयो आयो भान्जा आयो। हाम्रो भान्जाहरू कडै छन्। भान्जा आउँदै हुनुहुन्छ। आयो आयो भान्जा आयो, नडराइकन आयो है भान्जा आयो।
कुदाउनु त कुल्लामा कहाँ कुदा सिधा कुदाउँदै रहेछ नि हौ।
हजुर रमाइलो रहेछ भान्जा।
पाङ्गेर तल
लु बसौँ भान्जा, यसो बसौँ बसौँ, यसै बिसौँ। भान्जा पनि आज कडा रूपमा आउनुभयो त नि।
पर त चढाइनँ नि, सकिएन तर
पर चढाउनु भएन? हट्टेरिको मेरो भान्जा के हो अनि नयाँ बेहुला हुनेवाला त अनि भएन त नि।
मुस्किलले चढाएको।
अनि त्यहाँ पनि चढाउनु नसक्ने मान्छे फेरि बे गरेर साह्रो छ त भान्जा।
त्यही गाह्रो लाग्यो त्यहाँ त, किनै नखुल्दो रहेछ एकतिर बगेर एकतिर चढाइहाल्छ यार।
भान्जा त्यही त, अब त्यहाँ त्यति सकिएन पछि बे गरेर साह्रो छ त भान्जा, के छ नि विचार?
होइन सक्न सकिन्छ ल, पहिलोचोटि अलिक ट्राई होइन, अलिक साँघुरो भएछ कि यता र यता एउटा हातसँग त यता मात्र एकछिन त हेरेकै हो यो।
ए अलिक बहुत गाह्रो भयो है
अनि
पुरा।
गाह्रो
तपाईँ यो त पुरा फुल्दैछ त, के हो
पानी बढी खाइयो
पुरा त्यस्तो त म फोक्सो त फुलिरहेछ त होइन।
जुस पानी।
ठिक छ, अब हामी यसो जान्छौँ।
यो पो
तर यो गियर अलिअलि घटाउनुपर्छ, अलिक माथि लाएर कुदाउनुपर्छ
यो उकालोमा झन् साह्रो होला नि हौ।
होइन। भान्जाले यो उकालो हान्नु सक्नुभयो भने नि तपाईँले योपालि तपाईँको स्योर बिहे हुन्छ क्या भान्जा।
हो
हो भान्जा, तर यो उकालो चाहिँ निकाल्नु सक्नु पऱ्यो।
ट्राई गरौँ, यो गियर चाहिँ अलिक मिलाइदिनु,
यो उकालो सक्नु भएन फेरि बुहारीहरू भएको छ नि।
गियर चाहिँ अलिक मिलाइदिनु त ल,
ल भान्जालाई म निकालिदिन्छु। ल अब यहाँ मैले चाहिँ शर्त राखेको छु होइन, भान्जाले यो उकालो निकाल्नु सक्नुभयो भने उहाँको फिक्स पक्का बिहे हुन्छ, बुहारीहरू खुसी हुन्छ होइन।
नत्र हुँदैन।
ल त्यही कुरा छ। अब हामी हल्का गियर घटाइदिन्छौँ भान्जाको, जान्छौँ है। लु भान्जा हिँड्नु। ल अब भान्जा र मेरो यहाँ च्यालेन्ज छ है, यो उकालो निकाल्नु सक्नुभयो भने चाहिँ उहाँको योपालि बिहे पनि हुने हुन्छ, बुहारीहरू खुसी हुन्छन् है। जय पाथिभरा माताजी। उता उता लानु, उता लानु भान्जा। हो लानु लानु लानु। ए लु भान्जा त अनि फर्स्ट लटमै हान्यो, उयो हार खाइहाल्यो नि। यसरी हान्ने हो क्या भान्जी, यसरी। लु फेरि हान्नु र आउनु त, यसरी हान्ने हो क्या। ल यार यस्तो पारा त बिहे हुँदैन त भान्जाको यार। हानु हानु भान्जा। भान्जालाई हौसाउँदै ल्याएको सक्छ सक्दैन हौ। भान्जाको भिडियो बनाऊ है। भान्जाले पारा ल्याएन कि के हो भान्जा? खै त हौ, हो भान्जा खै त भान्जा कहाँ हराउनु भयो? यो पालि भान्जाको बिहे हुँदैन के हो? अलि यता पर भान्जा, अलिक परतिरबाट यता जानु पर्छ फेरि होइन, उताबाट जमाएर ल्याउनुपर्छ होइन। अनि योपालि के हो? ल भान्जाको यो दोस्रो ट्राई हो होइन। अलिक त्यो टाउको घप्टो बनाउनु हो, घप्टो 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 घप्टो। ए लु हत्तेरिका, योपालि भान्जाको खासै पार होला छैन हो। लु त लु भान्जा, लु भान्जा नसक्ने रहेछ यार। लु गाह्रो भयो। होइन नआत्तिकन होइन, अलि आइडिया लाउनु है, अलि आइडिया लाएर नआत्तिकन, बिस्तारै पेल्दै आउने, पेल्नु नछोड्ने, अनि अगाडि ह्यान्डल चाहिँ सिधा राख्ने, ब्रेक लाउनु पर्दैन, ब्रेक लाउनु पर्दैन। हो हो, आउनु आउनु बिस्तारै आउनु आउनु।
टायरै सिधा हानिदिनु नि त म।
अनि के भयो भान्जा आज? ल आयो आयो, लु फेरि एकचोटि जानु त। ल हो, योपालि भान्जाको बिहे हुनु गाह्रो छ यो पाराले त हो। हट्टेरिका। ल है भान्जा, अब चाहिँ कटाउँ है। होइन पुरा बिस्तारै बिस्तारै ल्याउँ, बिस्तारै बिस्तारै नआत्तिकन। हो आयो आयो, कटायो कटायो कटायो। हो अलिक घप्टो पऱ्यो, घप्टो पऱ्यो, घप्टो अझ घप्टो। हो अझ बिस्तारै कलेज। हो हो लग्यो लग्यो लग्यो। ठुलो ल काम छैन भान्जाले, सक्दैन त, थाहा भइसक्यो अब चाहिँ। हट्टेरिका। लु यहाँ हान्नु त, यहाँ झन् के सक्थ्यो नि।
यो कालो
लु हान्नु त। ल भान्जाको योपालि बिहे हुनु गाह्रो छ है साथीहरू।
ओह्रालै पो आइजान्छ यहाँ।
यो कटाउनु सक्यो भने चाहिँ बिहे हुन्छ भनेको। लु के अरे भान्जालाई अलिक सपोर्ट गरेन भयो।
ओह्रालो
लु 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 चढ्नु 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 चढ्नु, ह्यान्डल सिधा, ब्रेक नलाउनु है। ल अँ
ओह्रालै पो बसेको त।
ल भान्जाको साथी योपालि बिहे होला जस्तो छैन साथीहरू। अँ लु सक्दैन भान्जालाई थाहा भइसक्यो। लु होइन हिँड, डोलाउँदै हिँड्नु, छोडिदिनु तर सक्दैन छ।
यो उकालो त ओह्रालै पो गइन्छ।
अनि भान्जा के हो योपालि त बिहे होला जस्तो छैन त यस्तो पाराले त। भान्जा
साइकल त सकिएन मामा, बिहे त भइहाल्छ।
होइन साइकल न यति नसक्ने मान्छे अनि बेहोरी कसरी फुकाउने त? लु भन्नुहोस् त, सर्टकटमा भन्नुहोस् त।
हजुर होइन, साइकल त साह्रो तर उकालोमा म कहिल्यै चढेको थिइनँ यस्तो उकालो।
अनि मामाले ल्या आयो।
150 कुदाउन चाहिँ नि मामा
ल ल गाइज, यो उकालो चाहिँ भान्जाले सकेन है, यो चाहिँ ठाडै उकालो छ छनु चाहिँ होइन। अब यो हामी प्रो लेभलको मान्छे सकिन्छ, तर भान्जा सकेन।
नहाल्नु पुगेन उकालो। भरे आउँदा झन् कसरी आउनु?
ओह्रालो ब्रेक बिस्तारै हान्दै आउनुपर्छ। यस्तो छ भान्जाले सकेन। अब यहाँ चाहिँ मलाई पनि गाह्रो हुन्छ, तर म सक्छु होला। ठाडै उकालो छ त भान्जा, यता हान्छ नि। ल साथी यो तर यो उकालो चान्चुने छैन, लास्टै उकालो छ क्या, ठाडै पो छ त। यो भिडियो खासै देखिँदैन होइन, तर लास्टै ठाडो छ। ल साथी म चाहिँ अब गइहेर्छु है, सक्छु कि सक्दिनँ। तर यहाँ अलिक उलिनु चाहिँ गाह्रो छ। भान्जा त्यो साइकल यता माथि साइडमा राखेर नि मेरो भिडियो बनाइदिउँ त, यहाँ आउनु त, क्यामेरा लिन आउनु त। म यो उकालो हान्न सक्छु सक्दिनँ। यो उकालो हान्नु सक्ने मान्छेले चाहिँ नेपालको जुनसुकै ठाउँमा हान्नु सकिन्छ है। लास्टै उकालो छ क्या छनु पनि यो। पहिला पहिला त मलाई पनि निकै गाह्रो हुन्थ्यो, तर अहिले चाहिँ अब बानी भएर सकिन्छ। अलिक छेउमा राख्ला भान्जा, बाइकहरू आउँछ। ल मेरो भान्जालाई योपालि गाह्रो भयो यार, सकेन यो उकालो। अब मेरो साइकल यहाँ छ, अब म चाहिँ सक्नु नै पर्ने हुन्छ, इज्जतको सवाल छ। रेडी छ है। अब म यो उकालो सक्छु सक्दिनँ साथी, हेर्नु चाहिँ।
म सिधा यसरी अगाडि बढ्नु ल।
तपाईँ बिस्तारै बिस्तारै अगाडि अलिक माथि जानुहोस् ल। तर यहाँनिर
नयाँ चाहिँ हाम्रो मामाको अब हेरौँ,
उकालो बढाउनै गाह्रो छ क्या यो। अब अघि यहाँ बिसाइहाल्यो होइन,
यहाँ बिसाइराख्नु भएको छ मलाई पर्खिनलाई।
ल अलि अगाडि जानुहोस्
अब उहाँको फुल ट्राई छ। यो चाहिँ हेर्दा चाहिँ सामान्य छ, निकै धेरै उकालो छ। आउँदै आउनुभयो, आयो आयो
ल है भान्जा आयो है, मामा आयो है, मामा आयो है।
आयो आयो आयो,
मामा त के स्पिड कुदाउँछ नि भान्जा, हेरौँ न, हानिहाल्छु नि म, खतरै हान्छु नि।
ए
ल ल ल अनि ल है साथीहरू, आमामामा पुरा मुटु चाहिँ ठाउँले छोड्ला भएछ हो, तर पनि हार चाहिँ खाँदैन क्या।
एकदम खतरा। आयो
लु ल अब पछाडि हानिदिउँ म अनि
सर बाटो चाहिँ यस्तो छ। म चाहिँ नसक्ने रहेछु कुनै ठाउँमा, कसो गर्नु म त, म हिँड्दै आउनु, अब के गर्नु, डोर्याउँदै आउनु।
ठाडै पर छ त भान्जा यो। अब एकछिन है यहाँसम्म ल्याउनु त क्यामेरा लास्टै
मलाई पो गाह्रो हुने होला। बाटो त राम्रो रहेछ तर अलि नसक्ने भयो।
पुरा यार मुटु त ठाउँ छोडिहाल्यो नि।
लु भान्जा साइकल लिएर आउनु। हाम्रो भान्जाले चाहिँ गाह्रो भयो, भान्जालाई चाहिँ यति ठाडो उकालो छ कि यो। डोराउँदै आउनु भान्जा, डोराउँदै आउनु सक्नुहुन्न अब। हेट हत्तेरिका 300 किलो भारी बोक्यो भने त साह्रो भयो हौ। बरु 300 किलो भारी पनि साह्रो सजिलो होला, लास्टै गाह्रो छ क्या भान्जा। ल यस्तै छ हाम्रो आजको यात्रा, मामा भान्जाको रमाइलो पारामा हिँडिरहेको छौँ हामी चाहिँ। ल